संघीय सरकारको ऐन लत्याउँदै भिमदत्त नगरपालिका शिक्षामा खेलवाड। भिमदत्त नगरपालिका संघीय सरकार मातहत रहेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले निर्माण गरेको ऐन तथा कार्यविधि लत्याउँदै शिक्षालय सञ्चालन गरिरहेको छ। नगरपालिकाले महाकाली प्रादेशिक अस्पतालसँग सहकार्य गरी सीटीभीटीको सम्बन्धन सहकार्यमा महाकाली बहुप्राविधिक शिक्षालय सञ्चालनमा ल्याएको हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँग स्थानीय तहले सहकार्य गरेर चलाउने शिक्षालयहरूका लागि प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धन कार्यविधि 2078 निर्माण गरी स्थानीय तहसँग सहकार्य गरेर सञ्चालन गर्न सकिने शिक्षालयका बारेमा उल्लेख छ। परिच्छेद 1 दफा 4 को 2 मा स्थानीय तहद्वारा सञ्चालन गरिने शिक्षालयको सञ्चालक समिति स्थानीय तह प्रमुखको अध्यक्षतामा कम्तीमा 40% विषय विज्ञ हुनुपर्ने उल्लेख छ। तर यहाँ 17 जनाको सञ्चालक समितिमा मात्र एकजना महाकाली प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्ट मात्रै विषय विज्ञ रहेका छन्। यसबाट प्रष्ट हुन्छ कि भिमदत्त नगर सरकार सीटीभीटीको सम्बन्धन कार्यविधि लत्याउँदै आफ्नै ढंगले ऐन निर्माण गरेको देखिन्छ। ऐन नै मनमर्जी बनाएपछि यो बहुप्राविधिक शिक्षालय कसरी सञ्चालन भइरहेको होला भनेर अनुमान गर्न सकिन्छ। बहुप्राविधिक शिक्षालयले सञ्चालनमा आए यता पहिलो ब्याच उत्तीर्ण गराइसकेको छ। यो शिक्षालयले महाकाली प्रादेशिक अस्पतालसँग सहकार्य गरेर शिक्षालय सञ्चालन गरिरहे पनि हालसम्म नर्सिङ लगायतका विषयहरू सञ्चालनमा ल्याउन सकेको छैन। यसरी आफ्नै ढंगले निर्माण गरेको ऐन मात्र होइन, जसबाट सम्बन्धन लिएर सञ्चालन भइरहेको छ र जसको प्रत्यक्ष लगानी समेत सहकार्यमा छ, उक्त संस्था सीटीभीटीका प्रतिनिधि समेत एक वर्षबाट सञ्चालक समितिको बैठकमा बोलाएको छैन। सीटीभीटीको प्रदेश कार्यालय धनगढीका सूचना अधिकारी तथा उपनिर्देशक दीपा जोशीले आफूलाई प्रतिनिधि तोकेको भए पनि अहिलेसम्म शिक्षालयले बैठकमा नबोलाएको बताइन्।
अहिले अब विगत अब लगभग एक वर्ष हुन थाल्यो, त्यति बेलादेखि चाहिँ मलाई चाहिँ प्रतिनिधि भनेर तोकेको छ होइन। अनि तर हालसम्म चाहिँ अब बैठकमा चाहिँ बोलाएको चाहिँ छैन। पहिला पहिला जानुहुन्थ्यो होला सरहरू, अब ठ्याक्कै अहिले चाहिँ बोलाउनु भएको छैन। तथा व्यावसायिक शिक्षा तालिम कार्यक्रम सम्बन्धन कार्यविधि 2078 अनुसार चाहिँ अब यस 78 अनुसार त्यो 40% विषय विज्ञ राख्ने भन्ने कुरा चाहिँ उल्लेख गरेको छ यसमा चाहिँ।
यो सँगै शिक्षालयमा गएर हामीले शिक्षालयका प्रमुख खोज्यौं। शिक्षालयमा पहिलो नियुक्त भएका प्रिन्सिपलको पदावधि सकिएपछि रिक्त रहेको देखियो भने क्याम्पसमा शिक्षालय निर्देशकको रूपमा रहेका प्रमल सिंह साउदलाई भेट्दा शिक्षालयका बारेमा सञ्चालक समितिमा 40% विषय विज्ञ नभएको र सीटीभीटी प्रतिनिधि समेतलाई किन नबोलाएको भनेर जिज्ञासा राख्दा उहाँले।
समितिको
3 महिनामा एकचोटि बैठक बसाउने भने वर्षमा कमसेकम 4वटा बैठकहरू गर्ने भनेको छ। आवश्यकता भयो भने बढी बैठकमा बस्न सक्छ, परिस्थिति समय काम गर्दाखेरि, तर कम्तीमा हामी 4वटा बैठकहरू बसाउँछौँ।
सिटिभिटीले पार्टनरसिप गरेको हुँदा प्रत्येक जसो बैठकहरूमा आउनुपर्ने, उनीहरूले पनि आफ्ना कुराहरू बुझ्नुपर्ने होला या राख्नुपर्ने होला होइन।
हजुर
उहाँहरू त्यो सिटिभिटीको ऐनमा पनि प्रतिनिधि तोकेको हुँदो रहेछ।
हजुर हजुर,
तपाईँहरूले नबोलाएको कि उहाँहरू नआएको के हो?
होइन, हामी बोलाइरहेको छौँ। अब यो पालिको त्यो बैठकमा चिठी हामीले काट्न त काटेको थियो, त्यो पुग्यो पुगेन त्यो ठ्याक्क मलाई पनि जानकारी भएन, मैले पनि फोन गर्न पाएको थिएन। तर योभन्दा अगाडि चाहिँ हाम्रो कुसुमाकर सरहरू उहाँहरू चाहिँ बैठकमा आउनुहुन्थ्यो, हामी बोलाउँथे। तर यो पालिको बैठकमा चाहिँ त्यो हामीले खबर गर्न नसकेका पनि हुनसक्छ अथवा त्यो पुगेर पुग्न भएको पनि हुनसक्छ।
यो सिटिभिटीको कार्यविधिमा सञ्चालक समिति 40% जति प्राविधिक हुनुपर्ने भन्ने रहेछ व्यवस्था। अनि भिमदत्त नगरपालिकाले बनाएको ऐनमा या कार्यविधिमा त्यस्तो देखिँदैन।
त्यो ऐनको बारेमा त ठ्याक्क मैले पनि बुझ्नुपर्छ, मैले किनभने म आउनुभन्दा पहिला नै त्यो ऐन बनेर नै स्थापित भएर सञ्चालन भइसकेको कुराहरू हुन्। अब त्यसमा।